दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। देश र मधेसको राजनीति अझ पनि तातेकै अवस्थामा छ। मधेस बिना देशको पोलिटिक्स अगाडि बढ्न सक्दैनन् भन्ने कुरा सबैलाई हेक्का भइसकेपछि अब मधेसको समस्यालाई समाधान नगरिकन मुलुकलाई एक कदम अगाडि लैजान सकिँदैन, सबैलाई ज्ञात छ। यता मधेसकै सबैभन्दा ठुला दल विजय गच्छदारको नेतृत्वमा रहेको मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकले सरकारमा जाने वा नजाने विषयमा अझै ठोस निर्णय गरिसकेको अवस्था छैन। विगत 2064 सालदेखि अहिलेसम्म हेर्ने हो भने विरलै उहाँ सरकार बाहिर हुनुहुन्थ्यो, तर यसपालिको नयाँ गठजोडमा उहाँ अटाउने जस्तो देखिए पनि अहिलेसम्म अटाउन सक्नुभएको छैन। पार्टीभित्र बहसहरू जारी राखेका छन्, तर ती बहसले मधेसलाई देशलाई कसरी जोड्लान् भन्ने प्रश्न सबैतिर तिर्सिएको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। विजय गच्छदारको नेतृत्वमा रहेको फोरम लोकतान्त्रिकले के गर्दैछन् र कसरी चाहिँ राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका निर्वाह गर्दैछन्। नेपालको राजनीतिमा बौद्धिक छवि बनाउनुभएका मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देवजी हुनुहुन्छ आजको कार्यक्रममा। उहाँलाई स्वागत गरौँ। जितेन्द्रजी, स्वागत गर्न चाहे कार्यक्रममा।
नमस्कार।
तपाईँहरूको भर्खरै हिजो चाहिँ कार्य सम्पादन समितिको बैठकबाट दुई तीनवटा बुँदाहरू चाहिँ यहाँहरूले निर्क्यौल गर्नुभएको छ। फोरम लोकतान्त्रिकलाई सरकारमा जान हतार भएको छ हो?
हतारै त यसलाई हतार भएको हो कि होइन भन्नुभन्दा पनि फोरम लोकतान्त्रिक अहिलेको एउटा लोकतान्त्रिक समीकरणमा, प्रगतिशील लोकतान्त्रिक समीकरणमा जानुहुन्छ कि हुँदैन र कसरी कुन हिसाबले जाने हो भन्ने सवाल हाम्रो पार्टीको अगाडि थियो र ढिलो भइसकेको छ। अब ढिलो भयो, हामी सुरुमै यो समीकरणमा जानु पर्थ्यो भन्ने कुराको विश्लेषण गर्दै कार्य सम्पादन समितिले अलिकति जुन किसिमको हैसियत हाम्रो पार्टीलाई 14 जना सभासदहरू भएको पार्टीलाई जुन हैसियत अहिलेको समीकरणले दिनु पर्थ्यो त्यो अलिकति नभइराखेको स्थितिमा धुकचुकको स्थिति अलिकति सम्मानजनक स्थिति बनाएर जाउँ,
अथवा तपाईँहरूले चाहेर सरकारमा जान चाहनु भएको छ, तर सरकारको नेतृत्व गरिराखेका दलले यहाँहरूलाई चाहिँ सम्मानजनक स्थान दिने अवस्था सिर्जना भएको छैन।
दिइ नसकेको स्थिति चाहिँ हो। किन भन्दाखेरि सोझै हामीले तुलना गर्दाखेरि राप्रपा अहिले भूमि सुधार मन्त्रालय र आपूर्ति मन्त्रालय दुईटा मन्त्रालय लिएर बसिराखेको अवस्था देखियो। राप्रपाभन्दा फोरम लोकतान्त्रिक ठुलो पार्टी हो होइन, र राजनीतिक हिसाबले पनि फोरम लोकतान्त्रिक एउटा समाजको आमूल परिवर्तनको लागि, लोकतान्त्रिक प्रगतिशील रूपान्तरणको लागि इतिहासदेखि अहिलेसम्म निरन्तर निरन्तर लडिराखेको अवस्था हो। हामी डेमोक्रेटिक फोर्सेसको नेचुरल एलायन्स हौँ हामी, होइन।
यहीसँग मलाई सोध्न मन लागेको के हो भने यहाँहरूलाई अहिले पछिल्लो समय प्रचण्डजीले वा देउवाजीहरूले चाहिँ विजय गच्छदारको जुन सरकारमा निरन्तर रहिरहेको जुन एउटा जुन छाप छ, त्यो छापलाई आधार मान्दै विश्वास गर्न नसकेको वा उहाँमाथि चाहिँ उहाँहरू पूर्ण रूपमा विश्वस्त हुने अवस्था नभएको कारणले गर्दा यहाँहरूलाई त्यति यो गठबन्धनमा भाव नदिएको हो।
यो विषयले तपाईँले कोट्याउनु हो अनन्तजी। मेरो पनि हाम्रो अध्यक्षको कुराकानी भइराखेको जस्तै मेरो पनि प्रधानमन्त्रीजीसँग पनि र नेपाली काङ्ग्रेसका नेता शेरबहादुरजीसँग पनि र उनको टिमसँग पनि निरन्तर निरन्तर मेरो कुराकानीहरू भइराखेको छ र निश्चित रूपमा उहाँहरूको एउटा इम्प्रेसन के हो भन्दाखेरि यो समीकरणको पक्षमा विजय कुमार गच्छदारजी जसरी लाग्नु पर्थ्यो त्यो लाग्नु भएन र विजय कुमार गच्छदारजी अन्तिम समयसम्म पनि केपी ओली सरकारलाई छोड्न नसकेको व्यवहार देखाउनु भयो। त्यो अलिकति त्यस कुराबाट उहाँहरू अलि दुखी भएको कुरा मैले पनि बुझिराखेको छु र त्यो इम्प्रेसन मलाई पनि भइराखेको छ।
अथवा त्यो
तर कुरा के हो भने अब त्यो अब हरेक राजनीतिक पार्टीभित्र विचारको विविधता हुन्छ, एउटा परिस्थितिको विश्लेषणमा डिफरेन्सेस हुनसक्छ होइन। जस्तै मेरो कुरा त के थियो भन्दाखेरि सकभर केपी ओलीको सरकारमा जानु नै हुँदैन थियो भन्ने मैले बोल्ड पोजिसन मैले लिएकै हो, त्यो पब्लिक भइसकेको अवस्था हो। त्यस पछाडि हनीमुन पिरियडसम्म पनि मन्त्री परिषदबाट गर्न सक्ने निर्णयहरू पनि केपी ओली सरकारले नगरिसकेको अवस्थामा 100 दिन पछाडि हामीले छोड्नु पर्थ्यो भन्ने अवस्थाको ध्यानाकर्षण पहिले मैले अध्यक्षलाई र पार्टीको केन्द्रीय समितिले मैले गरेकै थिएँ। त्यस पछाडि प्रधानमन्त्रीजीको, तत्कालीन प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण सम्पन्न भइसकेपछि म पनि त्यो टोलीको एउटा सदस्यको नाताले त्यो भ्रमणको सदस्यको हिसाबले मैले जे अध्ययन गर्न पाएँ, आएर त्यसको भोलिपल्टै मैले आफ्नो अध्यक्ष विजय कुमार गजदारजीलाई भारतसँगको सम्बन्ध पनि केपी ओलीको सरकारले सुधार्न सक्दैन र मधेसको समस्या पनि सम्बोधन गर्न सक्दैन र शान्ति प्रक्रियालाई पनि पूर्णतामा लग्न सक्दैन, भूकम्पपछिको पुनर्निर्माण गर्ने जुन एउटा सवाल छ, मुख्य अहम सवाल, त्यसमा पनि केपी ओलीको सरकार सफल भइराखेको अवस्था छैन। त्यसकारण हामी जस्तो एउटा मुद्दाको लागि लड्ने, सामाजिक रूपान्तरणको लागि लड्ने पार्टी अब त्यहाँ बस्नु हुँदैन भन्ने पनि मैले भनेकै हुँ। त्यस पछाडि 2 महिना अगाडि पार्टीको केन्द्रीय समितिको बैठकको सन्दर्भमा पनि अलिकति पब्लिक पोजिसन लिएर पनि मैले भनेकै हुँ। उहाँ पनि निस्किनुपर्छ, निस्किनुपर्छ, यो सरकार चाहिँ सफल भइराखेको छैन भन्ने बुझाइमा त हुनुहुन्थ्यो। तर मेरो र उहाँको कुरा के थियो भने टाइमिङको कुरामा म चाहिँ ढिलो भइसक्यो भन्ने मेरो दृष्टिकोण थियो, उहाँको के भन्दाखेरि समय आइसकेको छैन भन्ने उहाँको क्यालकुलेसन।
यही प्रसङ्गलाई यदि अब जनमतको कुरा गर्ने हो भने मधेसमा को जनतालाई टार्गेट गरेर पार्टीको संरचना देखिन्छ, थारू जनजातिहरूलाई टार्गेट गरेर संरचना देखिन्छ। सरकारमा जाँदा मधेसीको लागि, थारूको लागि इभेन आफ्नै कार्यकर्ता समुदाय पनि निकाल्न नसकेको विजय गजदारले अब फेरि पनि म चाहिँ आमूल परिवर्तन गर्छु वा जनतासँग मेरो पार्टीलाई जोड्छु भनिरहँदा उहाँसँग तपाईँहरू जस्ता बौद्धिक नेताहरू पनि पिल्सिएको हो।
हेर्नुहोस्, यो एउटा सैद्धान्तिक सवाल पनि हो, राजनीतिक सवाल पनि हो अनन्तजी। मुख्य कुरा के हो भन्दाखेरि हाम्रो पार्टीको स्थापित नीति, र मलाई लाग्छ यो हाम्रो पार्टीको मात्रै होइन, डेमोक्रेसी र पार्लियामेन्ट्री एक्सर्साइजमा, संसदीय लोकतन्त्रमा अभ्यासमा विश्वास गर्ने अन्य मधेसवादी दलहरू लगायतका लोकतान्त्रिक पार्टीहरूको पनि एउटा नीतिगत निचोड के हो भन्दाखेरि सामाजिक परिवर्तनको लडाइँलाई अगाडि बढाइराख्दाखेरि सदनलाई पनि, पार्लियामेन्टलाई पनि उपयोग गर्ने, सङ्घर्षको सरकारी मोर्चालाई पनि उपयोग गर्ने र सडकको मोर्चालाई पनि उपयोग गर्ने, यो तिनटै मोर्चाले, तिनटै सङ्घर्षको मोर्चा हो, यसलाई उपयोग गर्नुपर्छ भन्ने मान्यता हुन्छ डेमोक्रेटिक फोर्सको। र हामी पनि एउटा डेमोक्रेटिक फोर्सको नाताले यो तिनटै मोर्चालाई उपयोग गर्ने नीति स्थापित गरेर बढिराखेका छौँ अगाडि। यो सन्दर्भमा त्यति बेला मैले अघि पनि त्यो सन्दर्भ कोट्याएको थिएँ कि केपी ओली नेतृत्वमा खास गरेर कमल थापा जस्तो प्रवृत्ति र चिन्तन बोकेको राजनीतिक पार्टीहरूको एकदम सहयोगमा र तत्कालीन अवस्थामा इभेन माओवादी केन्द्रले पनि, तत्कालीन माओवादी केन्द्रले या नेकपा माओवादी तत्कालीनले पनि परिस्थितिलाई अलिकति बुझ्न नसकेको हुनाले र अलिकति भावनात्मक राष्ट्रवादमा बगेर र ऐतिहासिक रूपमा कम्युनिस्टहरूको जुन एउटा एन्टी इन्डिया, एन्टी धोती राष्ट्रवाद म भन्ने गर्छु, एन्टी मधेसी राष्ट्रवाद, त्यो कहिलेकाहीँ जाग्दो रहेछ। त्यो कुरालाई त्यो तत्कालीन माओवादीले पनि परिस्थितिको विश्लेषण त्यसरी बुझ्न नसकेर केपी ओलीलाई प्रधानमन्त्री बनाएर सरकार बनायो। उहाँहरू त जानुभयो जानुभयो, मेरो भनाइ त्यही थियो कि हाम्रो पार्टी जानु हुँदैन थियो, तर त्यसको बावजुद पनि ल ठिक छ जाने भन्ने कुरा भयो त जाने कसरी त 8 बुँदे सहमति हामीले गऱ्यौँ, एमाले र माओवादीसँग 8 बुँदे सहमति गरेर गयौँ। र त्यो 8 बुँदे सहमतिको निचोड के थियो भन्दाखेरि अघि जुन तपाईँले भन्नुभयो मधेस आन्दोलनको सवालमा मारिएकाहरूलाई शहीद घोषणा गर्ने होइन, शहीदको परिवारहरूलाई क्षतिपूर्ति दिने, घाइतेहरूको इलाज गर्ने, झुट्टा मुद्दा लगाएर मुद्दा चलाइएकाहरूको मुद्दा फिर्ता गर्ने, जेलमा राखिएकाहरूलाई जेलबाट निकाल्ने लगायतका केही चाहिँ मन्त्री स्तरको निर्णयबाट गर्ने चिजहरू थियो होइन। एक खालको यस्तो चिज थियो। अर्को के भन्दाखेरि सीमाको समस्या, सीमाको विषय, संहिताको सीमाको विषय जुन विवादित सबभन्दा मुख्य बर्निङ एउटा जल्दो बल्दो समस्याको रूपमा रहेको, अप्पर हाउसको चाहिँ कम्पोजिसन कस्तो हुने हो, राष्ट्रिय सभाको र त्यसको प्रतिनिधित्वको मोडालिटी नयाँ अहिलेको चित्त बुझिएको छैन, नयाँ कसरी के गर्ने हो, र नागरिकताको सवालमा पनि केही कुराहरू त्यसमा नयाँ ढङ्गले सम्बोधन गर्नुपर्ने लगायतका विषयहरू जो संविधान संशोधनसँग जोडिएको विषय छ, यो दुईटालाई क्लियर कट रूपमा छुट्याएर हामी 8 बुँदेमा के भन्यो भने त्यो तत्कालीन सरकार दुईटा ठुला पार्टीले के निर्णय गर्यो, के चाहिँ सहमत भयो भने हामी फोरम लोकतान्त्रिकसँग यो कुरामा सहमत हुन्छौँ कि मन्त्री परिषदबाट सरकारबाट गर्ने निर्णयहरू इमान्दारी साथ हामी गरेर यी सहित लगायतका मुद्दाहरूले सम्बोधन गर्छौँ र मधेस तराईका जुन अन्य सवालहरू छन् संहितासँग जोडिएको सवालहरू जो सिधै संविधान संशोधनसँग जोडिएको छ त्यसलाई एउटा आम सहमतिको आधारमा मुख्य राजनीतिक शक्तिहरूको राष्ट्रिय सहमतिको आधारमा छलफलद्वारा सहमतिद्वारा संविधान संशोधनको प्रस्ताव सदनमा लगेर त्यसलाई संविधानलाई संशोधन गरिन्छ। त यो कुरो कमिटमेन्ट गराएर हामी गएको हौँ। त्यसकारण सैद्धान्तिक रूपमा गल्ती गरेका छैनौँ, हामीले गल्ती गरेनौँ। किन गरेनौँ भन्दाखेरि सरकारको मोर्चालाई पनि सङ्घर्षको मोर्चाको रूपमा उपयोग गर्न सकिन्छ भन्ने मान्यता अन्तर्गत दुईटा ठुलो पार्टीबाट कमिटमेन्ट गराएर गएका हौँ। तर भयो के भन्दाखेरि
व्यवहारिक रूपमा तपाईँहरू चाहिँ चिप्लिनु भयो त्यहाँनिर।
तर भयो के भन्दाखेरि हामीलाई मुख्य रूपमा केपी ओली नेतृत्वको सरकारले र नेकपा एमाले मुख्य रूपमा धोका दियो, हामीलाई, हामीसँग विश्वासघात गर्यो। इमान्दारीमा उनीहरू चाहिँ अड्न सकेन,
अहिले पनि तपाईँहरूको पार्टीको बैठकहरूमा अध्यक्ष विजय गजदारले त्यस्तो स्वीकारोक्ति गर्नुभएको छ कि केपी ओलीको सरकारमा जानु सबैभन्दा ठुलो गलत डिसिजन थियो?
खुलेर चाहिँ गर्न सक्नु भएको छैन। मेरो पनि भनाइ त्यही हो। जसरी हामी मेरो खास गरेर म मुख्य रूपमा अब गजदारजीसँग एउटै टिममा बसेर एउटा टिम मात्रै होइन कि यो 7 वर्षको फोरम लोकतान्त्रिकको साङ्गठनिक जीवनमा सँगसँगै होइन उही हिसाबले संविधान निर्माणको काममा लागिराखेको, सङ्घर्षमा लागिराखेको एउटा साथीको नाताले बारम्बार मैले के भन्ने गरेको छु भन्दाखेरि नेताहरूले गल्ती गर्छ, राजनीतिक पार्टीहरूले गल्ती नै गर्दैन भन्ने होइन। दुनियाँमा कुनै पनि राजनीतिक पार्टी या नेताले गल्ती नगरेको हुँदै हुँदैन। त्यसो भए त्यो भगवान् भइहाल्छ, त्यो त होइन गड भइहाल्छ, त्यो एउटा चाहिँ सुपर नेचुरल पावर हुन्छ। नेता भनेपछि गल्ती गर्छ, पार्टी भए पनि गल्ती गर्छ, तर गल्ती गरेको कुरालाई स्वीकार गर्नुपर्छ र स्वीकार गरेर जनताले भन्न सक्नुपर्छ कि परिस्थितिको विश्लेषणमा चाहिँ गल्ती भयो, त्यहाँ मिस्टेक भयो, अब हामी गर्दैनौँ, नयाँ बाटो यसरी हामी गइरहेछौँ, जनता हो, तपाईँले हामीलाई साथ दिनुहोस् भनेर भन्नुपर्छ। त यहाँनिर मैले अब यो आलोचनाको विषय हुनसक्छ, त्यो त म भन्न मैले एउटा पार्टीको एउटा इमान्दार कार्यकर्ता भन्नुहोस् होइन या नेता भन्नुहोस्, मैले त्यो भन्नु त हुँदैन।
तपाईँलाई खास गरिकन तपाईँले यो कुरा गरिरहँदा जितेन्द्रजी, तपाईँको र विजय गजदारको सम्बन्ध जहाँसम्म मैले बुझेको छु, विजय गजदारको राजनीतिक सल्लाहकार पनि यहाँ नै हुनुहुन्छ, घोषित रूपमा होस् वा अघोषित रूपमा सबैभन्दा पार्टीमा चाहिँ बलियो आर्म्सको रूपमा तपाईँ हुनुहुन्छ। उहाँलाई तपाईँको पनि कुरा नसुन्ने विजय गजदारले पार्टीलाई जनतासँग जोड्न सक्ने अबको दिनमा सम्भावनाहरू न्यून हुँदै गएको देखियो।
यसलाई म यसरी भन्छु अनन्तजी, म सल्लाहकार भनेर नभनिदिनुहोस्, त्यसले चाहिँ मेरो चाहिँ अवमूल्यन हुन्छ होइन। पार्टीभित्र बौद्धिक खुराक दिने मान्छे सही माने म हुँ होइन। एउटा बौद्धिक खुराक दिने मान्छे, 42 वर्षको राजनीतिक जीवन भयो, सङ्घर्षबाट आएँ, 5 वर्ष पञ्चायतकालमा जेल बसेँ, विद्यार्थी आन्दोलनबाट आन्दोलन गर्दै सङ्घर्ष गर्दै 42 वर्षसम्म राजनीति गरेँ होइन। त्यो मानेमा एउटा विभिन्न किसिमको उकाली ओह्रालीहरू, उतार चढाउहरू, उहापोहरू होइन नेपाली राजनीतिको मैले यसो सम्झाएर ल्याउँदाखेरि कामेश्वर कुशेश्वरलाई गोली हान्दाखेरि यदुकाहा काण्ड जुन भएको थियो 28 सालमा, 28 साल कार्तिकमा, त्यति बेला म 9 क्लासको विद्यार्थी थिएँ र त्यति बेला पहिलोचोटि म डिएसपी अफिस सप्तरी जिल्लाको राजुराज थुनुवामा परेको थिएँ र त्यति बेलादेखि अहिलेसम्म 1 मिनट 1 सेकेन्ड नबिराइकन राजनीतिमा लागेको व्यक्ति भएको हुनाले केही पढेर बुझेको, केही गरेर बुझेको, यो हिसाबले यो पार्टीभित्र विजय कुमार गजदारजीलाई निरन्तर निरन्तर एउटा इमान्दारी साथ होइन पार्टीको हितमा, देशको हितमा, जनताको हितमा बौद्धिक खुराक दिने, फिडब्याक दिने व्यक्ति म हुँ होइन। त त्यो हिसाबले मेरो पनि उहाँलाई मैले अहिले भर्खरै कार्य सम्पादन समितिको बैठक हिजो सम्पन्न भयो, 3-4 दिन अगाडि संयुक्त बैठक भएको थियो यो संसदीय दलको र कार्य सम्पादन समितिको। मेरो भनाइ त्यही छ कि मैले धेरै ठुलो खतरा अब हाम्रो पार्टीको अगाडि धेरै प्रतिकूल अवस्था, खतरनाक चुनौती हैन, तर अवसर सहितको चुनौती मैले देखिरहेको छु। चुनौती अवसर सहितको चुनौती मैले देखिरहेको छु र मैले पार्टीको सबै नेताहरूलाई मैले भनेको छु र विशेष गरेर विजय कुमार गजदारजीले भनेको छु कि गरेको गल्तीलाई महसुस रियलाइज गर्नुहोस् हैन, रियलाइज गर्नुहोस्, गल्ती भएकै छ र अब खुला हिसाब जनताले हामीलाई माफी दिन्छन्। हामी आफ्नो मुद्दामा अडिराख्यौँ भने डेमोक्रेसीको मुद्दामा, सङ्घीयताको मुद्दामा, पहिचानको मुद्दामा, समानुपातिक समावेशी प्रतिनिधित्वको मुद्दामा हैन, पावर डेभोल्युसनको मुद्दामा हैन, सामाजिक रूपान्तरणको मुद्दामा हैन, देश र जनताको लागि हामी लडिराख्यौँ भन्दा जनता त महान हुन्छ। जनताले नेताहरूलाई र राजनीतिक पार्टीलाई माफी दिन्छ।
हो, म अलिकति चाहिँ अर्को चरणमा प्रवेश गरौँला, त्योभन्दा अगाडि तपाईँसँग सोध्न मन लाग्यो, विजय गजदारलाई पावर पोलिटिक्सको खेलाडी भनिन्छ भने जनताको एजेन्डालाई स्थापित गर्ने हो भने पब्लिक एजेन्डालाई चाहिँ फ्लोरमा राख्न सक्नुपर्छ, पहिलो प्राथमिकता राख्न सक्नुपर्दछ। अब मधेसी जनअधिकार फोरमलाई साँच्चीकै पावर पोलिटिक्सभन्दा अलग राखेर पब्लिक एजेन्डालाई अगाडि राख्ने हो र जनता सँगसँगै हिँड्ने पार्टी बनाउने हो भने अबको चुनौती चाहिँ के हो?
हेर्नुहोस्, एउटा अनन्तजी, आज म मेरो अहिले छलफल तपाईँसँग छलफल गर्दै आउँदाखेरि एउटा बडा रोचक कुरा तर बहुत एउटा मार्मिक कुरा र बहुत एउटा अर्थपूर्ण कुरा पनि भन्न सकिन्छ, मिनिङफुल होइन। त्यो मेरो दिमागमा के आयो भन्दाखेरि विजय गजदार र मेरो बिचको यो हामी दुईजना बिचको एकता यति अद्वितीय किसिमको अर्थ राख्ने र महत्त्वपूर्ण एकता यो 7 वर्षमा रह्यो र अहिले पनि छ। त्यसलाई मैले पनि बुझ्न सक्नुपर्छ र उहाँले पनि त्यो कुरालाई बुझ्न सक्नुपर्छ। त्यो के हो भन्दाखेरि गणितको खेलाडी उहाँ हो। यो कुरालाई हामी नेपालको सबै बुद्धिजीवी र नेपालका राजनीतिक पार्टी र नेताहरूले मान्दैछन्, मानेकै छन् र मान्नै पर्दछ अझ, र जनताले पनि मानिराखेको छ कि गणितलाई पार्लियामेन्टभित्रको सङ्ख्यालाई म्याक्सिमम सदुपयोग गर्न सक्ने राजनीतिक विज्ञानमा विजय गजदार चाहिँ एउटा पोख्त मान्छे हो। यो एउटा साइड यो हो। अर्को साइड म मेरो के हो भन्दाखेरि म चाहिँ एउटा आफ्नै आफ्नो बारेमा आफैलाई त भन्नु हुँदैन, यो म आत्मप्रशंसामा विश्वासै गर्दिनँ, म कहिले म आफ्नो बारेमा म यस्तो उस्तो म भन्दै भन्दिनँ। तर सन्दर्भ आइसकेपछि मात्रै म के भन्छु भन्दाखेरि मैले अघि जुन 42 वर्षको अनुभवको कुरा गरेँ, मलाई पनि के लाग्छ भने मैले पढेर पनि र यो गरेर पनि केही अनुभवहरू मैले हासिल गरेको हुनाले मुद्दामा, मधेस तराईको मुद्दामा, आदिवासी जनजातिहरूको मुद्दामा, दलितहरूको मुद्दामा, महिलाहरूको मुद्दामा, वर्गीय मुद्दाहरूमा होइन, यो समाजको प्रोग्रेसिभ डेमोक्रेटिक ट्रान्सफर्मेसनको मुद्दामा म एउटा कमिटेड, एउटा इमान्दार एउटा कार्यकर्ता भएको नाताले र त्यसको विश्लेषण गर्न सक्ने र पार्टीलाई निरन्तर निरन्तर मुद्दाबाट विचलित हुन नदिने खालको मेरो स्वभाव र प्रवृत्ति र त्यो अठोट भएको हुनाले हामी दुईजनाको एकता एउटा अद्वितीय, एउटा एकदम विलक्षण किसिमको एकता थियो र यो दुईटामा कुनै पनि किसिमको मिसअन्डरस्ट्यान्डिङ हुनु भनेको यो पार्टीको लागि धेरै ठुलो क्षति हो होइन। त अहिलेको अवस्था के छ भन्दाखेरि यो मैले पनि उहाँको त्यो कला, गणितलाई उपयोग गर्न सक्ने कला, मैले उहाँको त्यो प्रशंसा गर्नुपर्छ र त्यो कुरा मैले बुझिदिने र मेरो चाहिँ भूमिकालाई उहाँले बुझिदिनु भयो भने यो पार्टीको अगाडि अहिले जे प्रतिकूल अवस्था र चुनौती देखिएको छ त्यसलाई चिरेर जान सकिन्छ। तर यदि विजय कुमार गजदारले आफ्नो चिज मात्रै देख्नुभयो, म जस्ता साथीहरू, अरू जस्ता अरू पनि साथीहरू छन्, टिममै छन् हाम्रा रामेश्वर राई यादव जस्ता
सिधै देख्यो, यसको इम्प्याक्ट सिधै देख्यो। म अब विषयमै ताने तपाईँलाई। हिजोको प्रेस मिटमा झट्ट पुग्ने अवसर पाएँ तपाईँहरूको कहाँ गएर सोद्धा उहाँ चाहिँ एउटा कुरोमा दृढ हुनुहुन्छ, म यदि सरकारको नेतृत्व पार्टीको नेतृत्व गरेर सरकारमा गइनँ भने अन्यलाई पठाउनुको कुनै औचित्य छैन अथवा अन्यलाई मन्त्री बनाउनुको अर्थै छैन भन्ने तर्क गर्ने मान्छेले अन्य आफ्ना पार्टीका कार्यकर्ता नेताहरूलाई अगाडि बढाउनु पर्दछ, जनतासँग पार्टीलाई जोडिनु पर्दछ भन्ने सोच नै पलाएको देखिएन।
यसमा पनि म आउँछु, राम्रो कुरा हो, यसमा पनि म आउँछु, तर मलाई अलिकति टाइम दिनुहोस्। म अघिको जुन एउटा विश्लेषण गरेको थिएँ नि, मेरो र उहाँ बिचको एउटा एउटा युनिटीको महत्त्वको सन्दर्भमा, त्यसमा अलिकति मात्रै म के कुरा थप्न चाहन्छु भन्दाखेरि त्यो खालको हाम्रो युनिटीको उपलब्धि यो 7 वर्षमा कस्तो देखियो भन्दाखेरि म मुद्दामा अडिग मान्छे भएको हुनाले संविधान निर्माण कालमा पनि त्यो 16 बुँदे सहमति जुन भयो चार पार्टीको बिचमा र त्यस पछाडि संविधान निर्माण कालमा हामी लाग्यौँ। अन्तिम अन्तिम समयसम्म मैले संविधान मस्यौदा समितिमा जुन भूमिका गरेँ र लास्टमा हाम्रो एउटा सानो कुरा तत्कालीन तीनटा ठुला पार्टी नमानिदिएपछि हाम्रो संसदीय दलले संविधानमा हस्ताक्षर गरेन, होइन? त मैले बहुत राम्रो ढङ्गले मधेस तराईको मुद्दाहरूले पार्टी जुन मुद्दामा स्थापित भएको थियो त्यो मुद्दालाई बहुत राम्रोसँग मैले ल्यान्डिङ गराएको थिएँ। यदि त्यति बेला हामी सिग्नेचर गरिदिएको भए हामी आज मधेस तराईको नजरमा गद्दार हुन्थ्यौँ, विश्वासघाती हुन्थ्यौँ हामी, होइन? हामीलाई कुनै आधार हुन्थेन। यदि हामी संविधानमा सिग्नेचर गरेर हस्ताक्षर गरेर निस्केको भए आज हाम्रो पार्टीलाई हामी मधेसवादी पार्टी हो भन्ने भन्ने आधारै समाप्त हुन्थ्यो, होइन? त्यस कारण त्यो हिस्टोरिकल भूमिका मैले निर्वाह गरेँ, होइन? त्यस्तै मेरो भूमिकाले मैले तपाईँलाई भने। अर्को कुरा उहाँको पनि राम्रो भूमिका के रह्यो भन्दाखेरि खास गरी यो 7 वर्षको पिरियडमा हामी त यता यो संविधान सभाकालमा त 14वटा मात्रै सभासद भएको पार्टी हो, तर 14वटा सभासद मात्रै पार्टी भएको सन्दर्भमा पनि विजय कुमार गजदारजीले हरेकचोटि आफै पनि उप प्रधानमन्त्री बन्नुभयो, अरू पनि नेताहरूले मन्त्री बनाउनु भयो भन्दाखेरि त्यो 14वटा सङ्ख्या धेरै ठुलो सङ्ख्या होइन। तथापि यो देशको ठुला पार्टीहरूले विजय कुमार गजदारको पनि भूमिका छ। विजय कुमार गजदारजीले पनि एउटा चाहिँ राष्ट्रिय राजनीतिमा राम्रो भूमिका खेल्न सक्नुहुन्छ, एउटा व्यक्तित्व भएको मान्छे हो, उहाँले डिपिएम दिनुपर्छ, उप प्रधानमन्त्री दिनुपर्छ भनेर त्यो पोजिसन बनाएको विजय कुमार गजदारजी हो। त्यसकारण हामी दुवैले आफ्नो भूमिका राम्रैसँग चाहिँ त्यहाँ स्थापित गऱ्यौँ, होइन? यो कुरा मैले अलिकति रिकल गरेँ तपाईँलाई अघिको सन्दर्भमा। र अब अहिलेको सन्दर्भमा के छ भने उहाँलाई पनि के हिजो जुन हामी निर्णय गऱ्यौँ कि अलिकति सम्मानजनक अवस्था बनाएर सरकारमा जाउँ, सरकारमा जानै पर्छ, सरकार पनि सङ्घर्षको एउटा मोर्चा हो, सरकारमा जानु हुँदैन भने हाम्रो पार्टीको नीति नै होइन, हामी जानु नै पर्छ। हिजो पनि त्यही निर्णय गरे हौँ। त्यसमा अलिकति सम्मानजनक अवस्था बनाएर जाउँ भन्ने कुरा हो। उहाँले अहिले तीनटा ठुला पार्टी, खास गरी विशेष रूपमा प्रधानमन्त्रीजीसँग, प्रचण्डजीसँग र नेपाली काङ्ग्रेस नेताहरूसँग वार्तालापमा हुनुहुन्छ। उहाँले हामीलाई त्यो रिपोर्ट गर्नुभएको छ। उहाँलाई अहिले पनि के लागेको छ भन्दाखेरि वार्तालापबाट धेरै राम्रो सम्मानजनक अवस्था बन्छ कि उप प्रधानमन्त्री नै पनि अफर हुन्छ कि भन्ने उहाँलाई लागेको छ। हामीले भनेका छौँ त्यो अवस्था छैन, तर तथापि तपाईँ हाम्रो नेता हो, हाम्रो अध्यक्ष हो, तपाईँलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ। तपाईँ 2-4 दिन प्रयास गरेर त्यो अवस्था आउँछ भने हामीले झन् खुसीको कुरा हो नि त। हाम्रो पार्टीले उप प्रधानमन्त्री पाउँछ भने को नेताले भन्छ कि पाउनु हुँदैन? पार्टीको लागि खुसीको कुरा हो, मेरै लागि पनि धेरै खुसीको कुरा हुन्छ त्यो, होइन? किनभने मैले उहाँलाई नेता मानेको छु। तर यो विचारको विश्लेषण हो कि त्यो स्थिति छैन। त्यस कारण 2-4 दिनभित्र यदि त्यो अवस्था बनाउनुहुन्छ उहाँले भने त्यही अवस्थाको सम्मानजनक हुन्छ, होइन? उहाँले पनि हिजो के कमिट गर्नुभएको छ भने त्यो अवस्थाको सम्मानजनक बन्दैन भने ठिक छ, त्यस पछाडिको जे अवस्था छ बिना उप प्रधानमन्त्रीको अवस्था हाम्रो पार्टी जानुपर्छ, हाम्रो एउटा टिम जानुपर्छ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ।
अब अलिकति विषयमा प्रवेश गरौँ न, जस्तै समस्या जुन पोलिटिक्स अहिले जहाँनिर गएर अड्केको छ मधेसको अनि कमिङ 74 माघ 7 गतेसम्मको जुन एउटा डेडलाइन फेस गर्दैछौँ हामी, अहिले जसरी पनि नयाँ सरकार जुन अवस्थामा नयाँ सरकार बन्यो, जुन मधेसवादी दलहरूको एउटा कमिटमेन्ट लिएको छ, खास गरिकन मधेसी मोर्चासँगको कमिटमेन्ट लिएको छ, यी सबै यावत कुराहरूलाई एक ठाउँमा राखेर हेर्दाखेरि संविधान संशोधन त्यति सजिलो छ? जितेन्द्रजी, तपाईँ बुझ्नु भएको छ सबै यहाँको कम्प्लेक्सिटीको बारेमा जब हामी कुरा गर्छौँ, यहाँ कन्सपिरेसीको बारेमा कुरा गर्छौँ, सबै बुझ्नु भएको त्यति सजिलो छ?
हेर्नुहोस्, मैले आफ्नो अध्यक्ष विजय कुमार गजदारजीले पनि यो कुरा भनेको थिएँ। हामी दुईजना मात्रै बस्दाखेरि भर्खरै मैले भनेको थिएँ, जस एक महिना अगाडि कुरा हो कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जो नयाँ संविधान छ, यो संविधानलाई लागू गर्नको निमित्त अहिलेको सरकारले अन्तिम मौका पाएको छ। हिजोको केपी ओली नेतृत्वको सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यस कारणले अगाडि बढाउन सकेन, संविधानलाई निष्कण्टक रूपमा जोरदार रूपमा अगाडि बढाउन सकेन, लागू गर्न सकेन, किनभने मधेस तराईको मुद्दालाई हल गर्न सकेन। त्यत्रो ठुलो आन्दोलन थियो। भन्दाखेरि यो सरकार एउटा साँच्चीकै माओवादी केन्द्र जनयुद्ध लडेर आएको पार्टी अहिले पनि मुद्दामा छ। हिजो सकेन, नसकेकोले अलिकति सरेन्डर गरेको हो हिजो संविधान निर्माण कालमा, होइन? तर मुद्दा छोडेको छैन, इमान्दार छ। म अहिले पनि भन्छु, प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, माओवादी शक्ति नेपालमा मुद्दाप्रति इमान्दार छ, प्रतिबद्ध छ भन्ने कुरा म मान्दछु, होइन? त्यसकारणले अहिले प्रचण्डजीले हिजो जुन अलिकति गल्ती गर्नुभयो, उहाँले महसुस गर्नुभएको छ र मसँगै कुराकानीमा पनि उहाँले के भन्नुभयो भने भर्खरै 4-5 दिन अगाडि कुरा हो कि जितेनजी, म मुद्दामा, मधेस तराईको मुद्दामा प्रतिबद्ध छु, हाम्रो पार्टी प्रतिबद्ध छ, जे हिजो हामीले अलिकति मिस्टेक गर्यो त्यसलाई करेक्सन गर्न चाहन्छौँ भने यो पोजिटिभ अवस्था एउटा देखिया छ। दोस्रो पोजिटिभ अवस्था के छ भने अनन्तजी, कि नेपाली काङ्ग्रेस निश्चित रूपमा हिजो संविधान निर्माण गर्ने बेलामा एमालेसँग गठजोड गरेर एमालेलाई बढीभन्दा बढी विश्वास गरेर सन्तोषजनक सकारात्मक भूमिका खेल्न सकेन। न चाहिँ कैलाली कञ्चनपुरमा खेल्न सक्यो, न झापा मोरङ सुनसरीको सन्दर्भमा खेल्न सक्यो, होइन? त्यति बेला नेपाली काङ्ग्रेसले पनि गल्ती गरेकै हो। त्यस कारणले म तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीलाई जुन दिन हस्ताक्षर गर्ने कुरा थियो संविधानमा, हाम्रो डेलिगेसन जब गएको थियो बालुवाटारमा, म रोएर निस्किएको थिएँ र बालुवाटारमा मैले सुशील कोइरालाजीलाई भनेको थिएँ, सुशील दाई, तपाईँको पार्टी आजदेखि अतिवादीहरूको हातमा गयो र यो आज यो छतले, बालुवाटारको यो छतले सुन्दैछ, यो चाहिँ रेकर्ड भइराखोस्, हामी रोएर निस्किँदैछौँ र भोलि मधेसको यस्तो अवस्था हुन्छ कि त त्यो तपाईँहरूले देख्नु होला, तपाईँहरूले सम्हाल्न सक्नुहुन्न भनेर मैले भनेर निस्केको थिएँ, होइन? र पछि देखिहाल्यो, त्यो कुरा साबित भयो। त्यसकारण आज जितेन्द्र नारायण देवलाई बालुवाटारको बैठकमा होस् कि सिंहदरबारको बैठकमा नेपाली काङ्ग्रेस, माओवादी र एमालेको नेताहरूले मान्ने, रिकग्नाइज गर्ने कारण के हो भन्दाखेरि म केही त्यस्तो कुराहरू गर्छु, त्यस्तो कुराहरू भन्छु, ध्यानाकर्षण गर्छु, यो देशको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय अखण्डताको लागि, मुलुकको एकताको लागि मैले त्यो कुरा भन्ने गरेको छु, होइन? त्यसकारण नेपाली काङ्ग्रेस पनि हिजो गल्ती गरे पनि अहिले मलाई खुसी के लागेको छ भने शेरबहादुरजीको नेतृत्वको नेपाली काङ्ग्रेस अहिले पोजिटिभली जान खोजिरहेछ। मधेस तराईको सवालमा हामीले केही मिस्टेक गऱ्यौँ भनेर महसुस गरिराख्नु भएको छ, होइन? मैले विमलेन निधिसँग कुरा गर्दाखेरि, रमेश लेखकसँग कुरा गर्दाखेरि या शेरबहादुरजीसँगै कुरा गर्दाखेरि लगायत उहाँहरूको जति पनि कुराहरू सार्वजनिक भएको छ, उहाँहरूले अहिले हिस्ट्रीमा गरेका केही गल्तीलाई मिस्टेक्सहरूलाई करेक्सन गर्न लागिराख्नु, सोचिराख्नु भएको छ, होइन? त्यो प्रतिबद्धता जनाइराख्नु भएको छ। त्यसकारण this is the last opportunity. म यही भन्नु जोड दिन चाहन्छु कि अहिले यो संविधानलाई सर्वस्वीकार्य बनाएर खास गरेर मधेस तराईका फोर्सेसहरूलाई पनि स्वीकार्य गर्न लगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक ढाँचाको यो नयाँ संविधानलाई लागू गर्ने कुराको लागि यो अन्तिम मौका हो।
हो, जस्तै जितेनजी, तपाईँले यो कुरा गरिरहँदा हो, जस्तै पूर्वको 3वटा जिल्ला, पश्चिमको 2वटा जिल्ला, 5वटा जिल्लालाई छोड्ने हो भने यो 5वटा जिल्लालाई अलग राखेर हेर्ने हो भने समस्या समाधान हुने सम्भावना छ कि छैन एकातर्फ।
यस र यो हुन्छ, यो सम्भावना म देख्छु। दुईवटा
अर्को यहाँहरूले हिजो नै एउटा गर्नुभयो भने 16 बुँदेकोलाई आधार मानेर कुरा गर्दाखेरि 8 प्रदेशको खाका बाहिर ल्याएको थियो, मधेसमा 3 प्रदेश, पहाडमा 5 प्रदेशको जुन खाका थियो त्यो एउटा अवधारणा। मधेसको जनतालाई यदि 3 प्रदेशमा सीमाङ्कन गरियो भने आम रूपमा त्यो कतिको सर्वस्वीकार्य हुन्छ? जस्तै एक किसिमले हिजोका दिनमा तपाईँहरूले नै उठाउनु भएको एक मधेस प्रदेशको कुरा छोडेर 2सम्म तपाईँहरू चाहिँ आउनु भएको छ, अहिले गएर 3 प्रदेशको पनि कुरा चलिरहेको छ। यो बार्गेनिङ पोइन्ट हो र एउटा पोइन्टमा गएर चाहिँ सहमति हुने बिन्दु चाहिँ कुन हो?
राजनीति न अनन्तजी, राजनीति भनेको शक्ति सन्तुलनको सिद्धान्त हो, हैन? यो शक्ति सन्तुलनको सिद्धान्तमा अडेको हुन्छ राजनीति। कुनै पनि मुद्दा तपाईँ कति सम्बोधन गराउन सक्नुहुन्छ सक्नुहुन्न, कति अधिकार तपाईँ लिन सक्नुहुन्छ लिन सक्नुहुन्न, यो कुरा केमा निर्भर गर्छ भन्दाखेरि शक्ति सन्तुलनमाथि निर्भर गर्छ, तपाईँको तागतमा निर्भर गर्छ। एक समय थियो जब एक मधेस एक प्रदेश भनियो, त्यस पछाडि जब थरुहट आन्दोलन भयो त्यस पछाडि हाम्रो पार्टीले पहिलोचोटि के भन्दाखेरि एकदम व्यावहारिक नारा भनेको, व्यावहारिक माग भनेको एक मधेस तराई दुई प्रदेश भनेर हामी दियौँ। त्यसलाई आम नेपाली जनताले स्वीकार गर्यो, होइन? अब भयो के भन्दाखेरि हुनुपर्थ्यो त्यही, हेर्नुहोस् त्यो एकदम बेस्ट हुन्छ। यहाँ अलिकति आग्रह पूर्वाग्रहले नेपालका केही ठुला राजनीतिक पार्टीहरूमा अलिकति आग्रहले काम गर्यो, अलिकति के भनौँ म, यो म जस्तो एउटा पढे लेखेको मान्छेले यो शब्द मलाई भन्न अलिकति राम्रो लागिरहेको छैन, तर अलिकति मधेसमाथि आशंका गर्ने, मधेसी समुदायमाथि आशंका गर्ने, मधेसले अलि बढी अधिकार पायो भने, पहिचान पायो भने केही देशकै विभाजन हुन्छ कि भने मधेसमाथिको जुन एउटा आशंकाको एउटा मनोविज्ञान, जसलाई हामीले खस ब्राह्मणवादी मनोविज्ञान भन्छौँ होइन, जसलाई जनयुद्धकालमा माओवादीले पनि त्यो मनोविज्ञानको विरुद्ध लड्यो, हामीले पनि लड्यौँ। त त्यो मनोविज्ञान राख्ने बोक्नेहरूलाई के लाग्छ भन्दाखेरि हामी तराई मात्रै प्रदेश बनाइदियो भने, चाहे दुईवटा चाहे तिनवटा चाहे एउटै जतिवटा, तर तराईको मात्रै प्रदेश बनाइदियो भने तराई छुटिएर जान्छ कतैतिर भन्ने एउटा यो खालको आशंका छ। मलाई लाग्छ कि अस्ति तिलाठीमा जुन घटना भयो, कमसेकम यो मनोविज्ञानमा त परिवर्तन हुनुपर्छ कि यो देशमा देशभक्त राष्ट्र अखण्डताको लागि लड्ने समुदाय कोही छ भने मधेसी समुदाय हो, जसले धोती लगाएर लङ्गोटी लगाएर देशको रक्षा गरिरहेछ, कोही सेना गएर चाहिँ बोर्डरमा रक्षा गरिरहेको छैन भने बुझ्नुपर्ने हो। तर बुझ्न समय लाग्छ होइन, मलाई लाग्छ कमसेकम बौद्धिक समुदायले त बुझ्नुपर्छ। त हामी के कुराले त्यो अब तिनवटा भन्ने के भन्यो भन्दाखेरि के देख्यौँ भने एमाले र संविधान निर्माणकालमा एमाले र काङ्ग्रेस एकदम केमा अडी गयो भने उसको झन्डै दुई तिहाई बहुमतको अवस्था उसको थियो। माओवादीहरू एकदम कमजोर भएर आयो, हामी मधेसवादीहरू एकदम कमजोर भएर आयौँ। अहिलेको संविधान छ, अहिले अब रूपान्तरित संसद भयो, तर संविधान सभाकालमा त हामी गठबन्धन बनायौँ, सङ्घर्ष गऱ्यौँ, माओवादी मधेसवादी मिलेर, त्यही पनि सकेनौँ। अब कुर्सी तोडातोड गऱ्यौँ, कुर्सी भाँच्यौँ, त्यो पनि सकेनौँ, जे गरे पनि सकेनौँ। अब पार्लियामेन्टभित्र गणित एमाले र काङ्ग्रेसको हातमा थियो। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो राजनीति भनेको शक्ति सन्तुलन भन्दाखेरि मैले के भने अब दुईटा कुनै पनि हालतमा चाहिँ एमाले र काङ्ग्रेसले, तत्कालीन एमाले र काङ्ग्रेसले दिने पक्षमा छैन। त्यसकारण किन एउटा कम्प्रोमाइज नगर्ने? त्यो कम्प्रोमाइजको आधार के बनायो भन्दाखेरि त्यो म भन्न चाहन्छु यहाँ सबै सम्पूर्ण नेपाली जनताले सुनोस् भनेर कि हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा हुँदै जति बेला मोहन ठाकुर, उपेन्द्र यादवजी, हामी सबै एकै ठाउँमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा थियौँ। त्यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एउटा ऐतिहासिक निर्णय के छ भने तराईको भूगोललाई तराईमा राख्ने। That is the bottom line, that was the bottom line होइन। त्यसलाई हामी के सोच्यौँ भन्दाखेरि अहिले अलिकति मोरङ जिल्लाले चिथोरेर लिने, अलिकति सुनसरी जिल्लाले चिथोरेर लिने होइन, एक चौथाई या 1/3 मात्रै, अलिकति झापाले लिने, बाँकी सबै जिल्लाका भाग चाहिँ पहाडीमा राखिदिने। कैलाली र कञ्चनपुरको पनि एक चौथाई या भनौँ 10% या 15% तल्लो भाग तल राख्ने, अरू जम्मै पहाडतिर राखिदिने। त्यो खालको स्ट्रक्चर राम्रो कि होइन, त्यो खालको स्ट्रक्चर राम्रो कि बरु चाहिँ सुनसरी मोरङ झापामा सप्तरी उदयपुर पनि मिसाइदिएर होइन, या उदयपुरको एउटा पार्ट भनौँ न, पुरै पार्ट त मिल्दैन जियोग्राफिकली अनि कल्चरली पनि मिल्दैन। त्यस कारणले एउटा त्यहाँ 3-4 जिल्ला 5 जिल्लाको एउटा प्रदेश त्यहाँ बनाइदिएर एउटा त्यहाँ हुन्छ होइन। किन मोरङ वरपरको जनता, विराटनगर वरपरको जनताको के छ भन्दाखेरि मोरङलाई राजधानी, विराटनगरलाई राजधानी बनाएर सप्तरी जिल्लाकै मनोविज्ञान भन्नुहुन्छ भने हाम्रो जिल्लाको मनोविज्ञान के छ भने
एक्ज्याक्टली, जनकपुरसँग नजिक हुन चाहँदैन, वीरगन्जसँग नजिक हुन चाहँदैन, विराटनगरसँग इमोसनली एट्याचमेन्ट राख्छन्।
विराटनगरसँग चाहन्छ। त्यसकारण विराटनगरलाई राजधानी बनाएर झापा, मोरङ, सुनसरी, सप्तरी, उदयपुरको एउटा पार्ट बनाएर पनि बडा गजबको तराईको जोग्राफीको, तराईको पहिचान, तराई भूगोलको पहिचान पनि इन्ट्याक्ट रहने, त्यहाँको जनताको पहिचान पनि सबैको इन्ट्याक्ट रहने, इन्क्लुसिभ पनि हुने, मोस्ट फर्टाइल एउटा विकासको सम्भावना मैले त भन्ने पनि गरेको थिएँ। त्यो प्रदेश भनेको नेपाल भारतको गुजरात जस्तो हुन्छ, मैले पनि भन्छु। यदि त्यसरी 5 जिल्लाको प्रदेश भन्ने हो भने त्यो नेपालको गुजरात भन्छ, त्यो इन्डियाको गुजरात भए जस्तै होइन। त त्यस्तो सम्भावना बोकेको त्यसरी मिलाउन सकिन्छ। बिचको अहिले जे छ छँदैछ, अलिकति मिलाउनु पर्ने हुन्छ। के गरेको छ कैलाली कञ्चनपुरको सन्दर्भमा के भनेको थियो भने हाम्रो पार्टीको बटम लाइन के थियो भने ल त्यसो भए कञ्चनपुरको सानो तल्लो एउटा थारू डोमिनेटेड जुन एरिया छ केही, त्यसलाई राखिदेऊ तल होइन। हामीले कति न कति प्रस्ताव दियौँ। कैलाली जिल्लाको चाहिँ खुटिया रिभर छ, खुटिया रिभर अतरिया बजार के अरे अतरिया भन्छ, अतरिया बजार र धनगढी नगरपालिका पनि उतैतिर राखौँ, किनभने सुदूरपश्चिमको जनताको एउटा के देख्यो भन्दाखेरि धनगढी हामीले राख्नुपर्छ, धनगढी इन्डस्ट्रियल एरिया हो, हाम्रो केन्द्र हो, बिजनेस व्यापारको केन्द्र हो, धनगढी हामी छोड्दैनौँ भन्ने भावना देखियो त्यहाँ। त्यो एउटा कम्प्रोमाइज निकाल्नु पर्यो। त्यसमा हाम्रो पार्टीले भन्यो भन्दाखेरि हामी पुरै कैलाली कञ्चनपुर तल राखिदिउँ भनेका छैनौँ, हामीले कहिले पनि भनेनौँ।
जस्तै अलिकति कन्साइज गरौँ यसलाई, हामीसँग थोरै समय पनि होला।
कम्प्रोमाइजको कम्प्रोमाइज। त त्यसरी हामीले तिन हो।
जस्तै तीन बुँदे र यो 3वटा र 2वटाको जुन कन्सेप्ट छ, तपाईँलाई के लाग्छ 3 वटामा चाहिँ सहमति जुट्ने सम्भावना छ वा 2 वटामा चाहिँ कम्प्रोमाइजेसन हुन्छ?
अब सम्भावनाको कुरा भन्दा अब यसमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, गठबन्धन लगायतका फोर्सेसहरूको पनि आवाज सुन्नुपर्छ। उहाँहरूको के देखिन्छ भने मैले यसो बुझ्दाखेरि मधेसी मोर्चाका साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको बढी जोड 3 भन्दा पनि बरु सुनसरी, मोरङ, झापाको तल्लो भाग 2 नम्बर प्रदेशमा मिलाउने र उता कैलाली कञ्चनपुरको पनि धेरै तल्लो भागहरू, थारू डोमिनेटेड भागहरू जुन छ, बसोबासको भागहरू त्यो तल राख्ने अनि त्यसरी चाहिँ दुईटामा कायम गर्ने भन्ने बढी देखिन्छ। त त्यस कारण यसमा हामीले अप्सन त्यस कारणले दियौँ, किनभने अब त्यो डिस्कसन गरिराख्दाखेरि विभिन्न फोर्सेसहरूको बिचमा चाहिँ एउटा सहमति कायम गर्ने बेलामा एउटै मेरो गुरुको 12 टक्का भनेर जाँदाखेरि त्यसले चाहिँ एउटा समाधान दिँदैन। त्यो पनि हामी नेपाली दाजुभाइहरूकै बिचमा आफ्नै
जस्तै अब अलिकति यसमा चाहिँ एड गर्ने हो भने अहिले चाहिँ तत्कालै चाहिँ स्थानीय तह पुनर्संरचना आयोगले एउटा प्रतिवेदन ल्याएको छ, 565को खाका नै बाहिर ल्याएको अवस्था छ। त्यो पनि यहाँहरूले स्वीकार्य देख्नु भएको छैन, 1100 भन्दा कम हुनु हुँदैन भन्ने तर्क गरिराख्नु भएको छ, किन चाहिँ बढी बढाउनु पर्ने?
छैन छैन। किनभने यो गाउँपालिका र नगरपालिका भनेर जुन हामी अहिले नयाँ संविधानमा ल्याएका छौँ, त्यसको कन्सेप्ट के हो भन्दाखेरि बढीभन्दा बढी जनतालाई राज्यले डेलिभरी दिन सक्ने, पावरफुल पावर डेभोल्युसन र जनताको एक्सेस त्यो गाउँपालिका नगरपालिकाको राजधानीमा जनताको डाइरेक्ट एक्सेस हुन सकोस्, ताकि जनताको पहुँच हुन सकोस् डेलिभरी दिने हिसाबले र पावर एक्सर्साइज गर्ने हिसाबले। त्यो भन्दाखेरि के हुन्छ भन्दा अहिले हामीले एकै जुन 565को जुन कुरा ल्याएको छ होइन, त्यो 50,000 भन्दाखेरि 6वटा 7वटा तराईमा गाविस एक ठाउँमा आउँछ होइन, त्यसरी चाहिँ एउटा गाउँपालिका भन्छ। त्यो हिसाब, त्यो स्ट्रक्चरले एउटा जनतालाई सिधा डेलिभरी दिने सन्दर्भमा र उसको राजधानीसँग, त्यहाँ लोकल राजधानीसँग एक्सेस पहुँच हुने सन्दर्भमा अव्यवहारिक हुन्छ, मुख्य रूपमा अव्यवहारिक हुन्छ त्यो। त्यसले हामी दिन खोजेको जनताले डेलिभरी, तर त्यसले जनताले डेलिभरी र पहुँच दिन नसकेर जनतालाई अझ समस्या क्रिएट गर्ने हुनाले हामीले त्यसरी जानु हुँदैन होइन। त्यसलाई अलिकति सानो पार्नुपर्छ, अलिकति साँघुरो पार्नुपर्छ, ताकि चाहिँ बिहान कोही आयो भने त्यहाँ हिँडेर राजधानीमा आयो भने, लोकल राजधानीमा आयो भने साँझ फर्केर आफ्नो घरमा जान सकोस्, त्यहाँ बस्न नपरोस्। त त्यो एक्सेसिबिलिटीको पहुँचको हिसाबले, डेलिभरीको हिसाबले होइन विचार गर्दाखेरि एउटा रिजनेबल किसिमको हिमाल पहाड र तराईमा जनसङ्ख्या, भूगोल, जाति समुदायको क्लस्टर, यी तिन चारवटा कुराहरूलाई विचार गरेर एउटा रिजनेबल किसिमले युनिट खडा गर्ने हो भने 1100-1200को हाराहारीमा अहिले 3000 प्लस हाम्रो गाविस नगरपालिका गरेर छ होइन। अहिलेको तत्कालको डेभलपमेन्टलाई छोडिदिनु हो भने त्यो छ भन्दाखेरि 10 या 30 मोटामोटी 1100को हाराहारीमा 11.5 पनि हुन सक्ला, 11 पनि हुन सक्ला या 1050 पनि हुन सक्ला। 1100को हाराहारीमा एराउन्डमा होइन यदि हामीले गर्न यो इकाइहरूको निर्माण गर्न सक्यौँ भने त्यसमा पनि के भन्दाखेरि कन्सेप्ट त त्यही हो कि तराईमा एक खालको आधार हुन्छ, पहाडमा अर्को खालको हुन्छ, केही स्पेसिफिक आधारहरू हुनसक्छ, हिमालमा अलिकति विशिष्ट खालको हुनसक्छ। त्यो सबै कुरालाई हाम्रो देशको जुन भौगोलिक अवस्था छ र डेमोग्राफिक अवस्था छ, यो दुइटैले विचारमा राख
जस्तै प्रचण्डजीले 2-3 दिन अगाडि एउटा कुरा गर्नुभएको थियो, म भारत भ्रमणमा जानुभन्दा अगाडि नै चाहिँ संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँछु र त्योभन्दा अगाडि नै सहमतिको वातावरण पनि बनाउँछु भन्नुभएको छ भने आजैको पत्र पत्रिकाहरूले एउटा समाचार लेखेका छन्, मधेसी मोर्चा, शेरबहादुर देउवा र प्रचण्डबीच एक किसिमको चाहिँ संविधान संशोधनको प्रक्रियाको बारेमा सहमति बनेको छन्। सम्भव देखिन्छ त्यो एङ्गलबाट हेर्दाखेरि?
म सम्भव देख्छु। किन सम्भव देख्छु भन्दाखेरि प्रचण्ड भनेको नेपाली राजनीतिमा एउटा चमत्कारको नाम पनि हो। प्रचण्ड भनेको आफैबाट चमत्कार हो होइन। र उहाँलाई म केही कुराहरूमा साह्रै म हाइएस्ट मूल्याङ्कन पनि गर्ने गरेको छु। यो चाहिँ मलाई लाग्छ कि कुनै अतिरञ्जना होइन होइन, उहाँ त्यो he deserves that होइन, उहाँले त्यो डिजर्भ गर्नुहुन्छ। उहाँ नेपाली राजनीतिमा मदन भण्डारी पछि प्रचण्ड एउटा यस्तो व्यक्ति हो जो चाहिँ ओभरनाइट चमत्कार ल्याउन सक्ने हो होइन। अहिले राम्रो के हो भने मूल नेता अहिले प्रचण्डजी हुनुहुन्छ, प्रधानमन्त्री, उहाँ सिन्सियरली लाग्नु भएको छ कि संविधान संशोधनको प्रस्ताव 30 गतेभन्दा अगाडि नै पेश गरौँ भनेर लाग्नु भएको छ। एउटा यो मनोविज्ञान देखिन्छ। मधेसी मोर्चा गठबन्धन लगायत हामी सबैले पनि जे मधेसवादी दलहरू छौँ, हामी के चाहन्छौँ भन्दाखेरि हामी पनि एउटा कम्प्रोमाइज, विन विन सिचुएसन, मध्यमार्ग, एउटा बिचको बाटो अब गरिहालौँ, अब धेरै फेरि आन्दोलन विद्रोहमा गएर जनतालाई मार्ने मराउने काम, देशलाई क्षति गर्ने काम, अस्थिरता ल्याउने काम र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै एउटा अप्ठ्यारो हुने काम नगरौँ भने यो मनोविज्ञान गठबन्धन मोर्चा र हामी पनि देखिन्छ। यो पनि पोजिटिभ कुरा हो। नेपाली काङ्ग्रेस पनि हिजो गरेको मिस्टेकहरूलाई अलिक करेक्सन गरेर मिलाएर जाउँ भन्ने नेपाली काङ्ग्रेसको अहिलेको नयाँ नेतृत्व पनि इमान्दारी साथ अगाडि आइराखेको देखिन्छ। त्यसकारण नेपाली कङ्ग्रेस, माओवादी र सम्पूर्ण मधेसवादी दलहरू यो पोजिटिभ माहौलमा आइराखेको हुनाले म त्यसको सम्भावना देख्छु र म के पनि आशा गर्छु भने त्यो डिरेक्सनमा, त्यो दिशामा चिजहरू मुभ गर्यो भने एमाले भित्र पनि सकारात्मक चिन्तन सुरु हुन्छ। आखिर एमाले पनि एउटा डेमोक्रेटिक पार्टी हो, होइन, उसले पनि यो प्रक्रियामा आउँछ भन्ने मलाई लाग्छ।
तर ओली राष्ट्रवादको एक किसिमको ह्याङओभर लागिरहेको बेलामा एमाले चाहिँ मधेसको केसमा चाहिँ त्यति सजिलै आउला जस्तो देखिँदैन।
ओली ओली होइन, ओली राष्ट्रवादको त पराजय भइसकेको छ। त्यो राष्ट्रवाद राष्ट्रवादै होइन, त्यो त मैले पार्लियामेन्टमा पनि भनिसकेको छु। त्यो भनेको एन्टी धोती राष्ट्रवाद हो, त्यो मण्डलै राष्ट्रवाद हो, जनताले बुझ्ने गरी, होइन। त्यो के भन्दाखेरि देशलाई गरिबीको चाहिँ एउटा गरिबीमा राखिराख्ने राष्ट्रवाद हो त्यो, होइन। त्यो राष्ट्रवाद त फेल हो। अहिले एउटा
जितेनजी, अन्त्यतिर आइपुगेका छौँ। मलाई एउटा कुरा तपाईँसँग किन सोधेँ भने तपाईँ सबै नेताहरूसँग लगभग भेट्नुहुन्छ, उहाँहरूको मेन्टालिटी पनि स्टडी गर्नुहुन्छ, उहाँहरूको तौर तरिका र बाहिर देखिने जुन पोलिटिक्स छ नि त्योभन्दा भित्रको पोलिटिक्स बुझ्नु भएको छ। साँच्चीकै नेताहरू संविधान कार्यान्वयन होस्, मधेसको समस्या समाधान होस्, आदिवासी जनजातिको इस्युहरू सेटल डाउन होस्, देशमा साँच्चीकै एक किसिमको चाहिँ शान्तिपूर्ण वातावरण सिर्जना होस् र संविधान कार्यान्वयन होस् र आगामी 15-16 महिनामा 3 तहको निर्वाचन होस् भन्ने चाहना राखेको देखिन्छ भित्री मनबाट।
आम रूपमा यो चाहना देखिन्छ छ, किन भन्दाखेरि हामीले त्यो गर्न सकेनौँ भने मुलुक पछाडितिर फर्किन्छ, यो संविधान लागू हुँदैन। त्यसकारण नेपाली कङ्ग्रेस, माओवादी र मधेसवादी दलहरूमा छ्यापछ्याप्ती त्यो देखिन्छ, इमान्दारी देखिन्छ, त्यो चाहना पनि देखिन्छ। अब कुरा के मात्रै हो भने मधेस तराईको सवालहरूमा, आदिवासी जनजाति, जातीय र क्षेत्रीय सवालमा एमाले अलिकति अनुदार छ, कन्जर्भेटिभ छ, होइन, त्यो कुरा सही हो। त्यो पाटोमा एमाले कमजोर छ। अरू पाटो एमाले पनि डेमोक्रेसीलाई मजबुत गर्न चाहन्छ, सङ्घीय लोकतान्त्रिक यो संविधानलाई लागू गर्न एमाले पनि चाहन्छ। त एमाले के गर्नु पर्यो भने अलिकति यो जातीय र क्षेत्रीय सवालमा अलिकति नरम भइदिएपछि सबैको मुख मिल्छ, सबैको मुख मिल्छ, होइन। त्यहाँनिर अलिकति प्रब्लम मैले देखिरहेको छु।
त्यही त ओली भर्सेस ओलीको राष्ट्रियता भर्सेस मधेसको एजेन्डाको लडाइँ हुन गयो भने त्यहाँनिर त हिजोका दिनमा जुन प्रकारको भिडन्त देख्यो नि, टसल देख्यो नि, त्यो टसल त कहिले पनि इन्ड नहुने भयो।
तर कुरा के छ भने एमाले भनेको ओली मात्रै होइन, एउटा यो कुरा एमाले भनेको ओली मात्रै होइन, त्यहाँ एमाले ठुलो पार्टी हो, होइन, विभिन्न विचार छ र एक न एक दिन एउटा मध्यमार्गी विचार, होइन, देशमा स्थिरता दिनुपर्छ भन्ने विचार, एउटा उदार विचार, होइन, एउटा सही विचारले त्यहाँ प्रमुखता पाउँछ, त्यसले अन्य गलत विचारहरूलाई पराजित गर्छ भन्ने मेरो मान्यता हो, मेरो त्यो बुझाइ हो। त्यसकारण आम रूपमा तपाईँले भने जस्तै मैले एउटा नेपाली केन्द्रीय राजनीतिमा मेजर एक्टरहरूको बिचमा यो संविधानलाई मधेस तराईको समस्याको समाधान गर्दै लागू गर्दै मुलुकमा एउटा राजनीतिक स्थिरता, शान्ति र विकासको मुद्दालाई अगाडि बढाउने भन्ने नै देखिन्छ।
र अन्त्यमा सोधे, तपाईँहरूको सरकार प्रचण्डजी भारत जानुभन्दा अगाडि नै तपाईँहरूको पार्टी सरकारमा जाने सम्भावना छ?
छ, सम्भावना छ।
धन्यवाद जितेन्द्रजी, धेरै समयपछि तपाईँसँग इन्टरभ्यू गर्न पाइयो, धेरै कुराहरू तपाईँले निकाल्नुभयो आजको यो इन्टरभ्यूबाट, धेरै पोजिटिभ कुराहरू, भाइब्सहरू तपाईँले सुनाउनु भएको छ। सायद तपाईँले भने जस्तै पोजिटिभ इम्प्याक्ट परोस् भन्ने चाहिँ हामी कामना गरौँ। धन्यवाद समय र विचारको लागि।
तपाईँसँग जहिले पनि कुरा हुँदा र विशेष गरी एबिसी टेलिभिजनमा म जब जब आउँछु त्यति बेला केही न केही एउटा नयाँ कुराहरू हुन्छ, त्यसले एउटा राम्रो इम्प्याक्ट पनि दिन्छ, कोही कोही मान्छेहरूले नरुचाउने पनि हुन्छ। मलाई लाग्छ त्यो नै एउटा चाहिँ सञ्चार माध्यमको एउटा विशेषता हो, त्यो विशेषता बोकेको संस्था हो एबिसी टेलिभिजन। फेरि पनि म आएर आफ्नो पार्टीको धारणाहरू, म आफ्नो धारणा राख्न पाएँ, यो मौका दिनु उसलाई धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकका बौद्धिक चर्चित नेता जितेन्द्र देवजी। आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
र प्रकृतिको धनी डोल्पा धार्मिक पर्यटनको केन्द्र।